के भयो?
जेन्जीलाई आलु चाहिएको थियो, समोसा खानु मन परेको थियो, सरकारले पिँडालु दियो, पिँडालुको समोसा बन्दैन।
त्यो भनेको अलिक मूर्त रूपमा भन्दाखेरि चाहिँ अलिकति मूर्त रूपमा भनिदिनु त।
कुरा बुझ्नु नि। जेन्जीलाई चाहिँ समोसा खानु मन परेको थियो कि जेन्जीले चाहिँ एक बोरा आलु मागेको थियो, सरकारले पिँडालु ल्याइदियो, पिँडालुको समोसा बन्दैन।
त्यसो भए यो सरकारको कार्यशैली त्यति राम्रो देख्नु भएको छैन।
छैन, सन्तोषजनक त्यति मात्रै भनौँ, अब अरू धेरै टिका टिप्पणी के गरिराख्नु।
बालेनजीलाई तपाईँले विदेशीको एजेन्ट बारम्बार भनिराख्नु भएको छ, उहाँको नाम लिइराख्नु भएको छैन, उहाँको देशभक्तिपूर्ण भावनामाथि कम औँला उठाउन
ए बालेनजीको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँलाई सोध्नु न यसरी, उहाँले के भन्नुहुन्छ, उहाँ आफ्नो अभिव्यक्ति दिनुहुन्छ नि, म आफ्नो अभिव्यक्ति दिन्छु। त्यो चिज हो।
होइन, तपाईँले उहाँलाई देशभक्तिपूर्ण, उहाँको देशभक्तिमाथि प्रश्न उठाउनु भयो, तपाईँले जवाफ त दिनु पर्ला नि त।
देशभक्ति थियो भनेको क्या थियो, कहाँ कहिले देखिनँ मैले।
छैन? नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउनुहुन्छ उहाँले,
ए त्यो भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, व्यवहारले पो गर्छ त। म पनि तपाईँलाई साह्रो मन पराउँछु भनेर उ त्यहाँको लगेर गेटमा कुटेँ भने।
छैन त्यस्तो?